मिति 2061 साल फागुन 3 गते। पूज्यनीय बुवा स्वस्ति श्री एकश्री आगे काफलनेटी गाउँमा राज गरी बसिरहनु भएको बुवा, तपाईलाई इतम हजुरको पुत्रको तर्फबाट नौडाँडा पारी र सात समुद्र पारीको यो बिरानो परदेशी भूमि मलेसियाबाट शिर निहुराई पाउपरी कोटी कोटी दण्डवत प्रणाम। खासै लेख्ने नयाँ ताजा खबर त केही पनि थिएन। हजुरहरूको मायाले सताएको हुनाले यो सेतो कापीको पानामा निलो मसीले दुई चार अक्षर रङ्गाउन पुगेको छु। हजुरहरूको आशीर्वादले आजका मितिसम्म कुशल मङ्गल रहेको जानकारी गराउन चाहन्छु। भगवानका आशीर्वादले हजुरहरू पनि निका आरामै हुनुहुन्छ होला भन्ने आशा गरी श्री पशुपतिनाथकै प्रार्थना गरी बसेको छु। मलेसियाको भिसाले दसैँ तिहार केही पनि भनेन। मेला पर्वको मुखमा गाउँठाउँ बाबुआमा छोडेर हिँड्न कसलाई पो रहर हुन्छ र। दसैँ तिहार देउली छेकथुन नभएको भए आफू सक्दो हिसाबले राम्रोसँग मनाउनु भएको होला। कहिले घर नछोडेको घरको जेठो छोरोले 3 वर्षको लागि बाबुआमाको काख छोड्दा बाउले त मन सम्हाल्नुभयो होला, तर आमाका आँखा अझै ओभाना भएका छैनन् होला। सपना नराम्रो देख्दा पनि छोरालाई केही भइहाल्यो कि भनेर रुँदी हुन्। केही पिर नगर्नुहोला आमा, कुलपितृका आशीर्वादले हामीलाई दिन नआएसम्म केही हुन दिँदैन। जन्मभूमि छोडेर आएको पनि 6 महिना बितिसकेछ। आजभोलि त गहुँ पनि पसायो होला, वनतिर लालीगुराँस फुलेर ढकमक्क भएको होला, गोरुलाई पानी खुवाउन बासा खोला नै पुर्याउनुहुन्छ होला, गेजरी गोडेर सुदो घुर्रोमा मिसाएर भैँसीलाई खुवाइरहनु भएको छ होला। फागुनको 23 गते भैँसीको बच्चो थियो। भैँसी सग्लै ब्यायो कि नै, पाडो पायो कि पाडी, बिस्तारै मोल फाल्ने बेला पनि आउँदैछ। बाख्रा पाठा बेच्नुभयो कि नै, कि अझै पालिरहनु भएको छ। गहुँ जौँ असिनाले नखाइदिए पार त मुराचार भित्राउन पाउनुहुन्थ्यो। दैवको लीला के के हुने हो। आमा बुहारी र भाइको हालखबर पनि राम्रै होला भन्ने कामना गरेर बसेको छु। मेरो काम अहिलेसम्मलाई ठिकठाकै चलिरहेको छ। छोरा मान्छेलाई सजिलो त कहाँ छ र। महिना मरेको एक हप्तापछि तलब हालिदिन्छ। आउने महिनाको तलब बुझेर अघिल्लो र अहिलेको गराएर 80,000 पठाइदिने सोचेको छु। फरवरीको महिना मरेपछि बिड्डाँडाको साथी आउँदैछ, त्यसैका हात पठाइदिने विचार गरेको छु। बागलोटे माइलाबाको साउ ब्याज हिसाब गरेर तिरेर बचेको पैसाले घर खर्च चलाउनु होला। साहुहरू पैसा माग्न घरमा आइरहन्छन् होला। पैसा पठाएको त घरकाले भन्दा साहुले पहिला थाहा पाउँछन्। एउटा साहुलाई पठाएको पैसा बुझ्न धेरै साहुहरू आउने होलान्। अर्को अर्को महिना पालै पालो पठाइदिने भनेर छोराले भनेको छ भनेर सम्झाउनु होला। सबैको साउ ब्याज सबै हिसाब गरेर दिने हो, कसैको एक रुपियाँ पनि खाएर मर्न नपरोस् भन्छ भनेर सुनाइदिनु होला। भनेको बेलामा काम काट्देका मान्छे हुन्, सबै साहुहरूलाई सम्झेको छ भनेर सम्झना सुनाइदिनु होला। हजुरहरू पनि बुढाबुढी भइसक्नुभयो, काम गर्न खासै सक्नुहुन्न। गहुँ जौँ पाकेपछि झाँट्ने र मोल फाल्ने जोत्ने काम मान्छे लगाएर गर्नुहोला। औषधि खान नछुटाउनुहोला। औषधि सकिनुभन्दा 10-12 दिन पहिला नै मगाएर राख्नुहोला। सकिने बित्तिकै नपाउन सक्छ। आमालाई पनि औषधि नछुटाई खान भन्नुहोला। कम्पनी राम्रोसँग चल्यो र यसरी नै तनखा बुझ्न पाइयो भने अबको 9 महिनामा ऋण सकिएला। त्यसपछि तपाईँलाई एकचोटि काठमाडौँ लगेर देखाउन मन छ। त्यतिन्जेलसम्म भगवानको आशीर्वाद लागिरहोस्। कुलपितृ भूमे महाराज थानी मण्डली सबैलाई सम्झिरहनुहोला। म परदेश भएको बेला मेरो बुवा आमालाई केही पनि नहोस् भनेर सुपालाई कालीपाठी भक्कलेर आएको छु। भूमेलाई पनि सेता ध्वजा बाँधेरै आएको हो। धुरी खाँबाको बीचमा सालको पातभित्र बेरेर राखेको कुलको भेटीले पनि तपाईँहरूलाई रक्षा गरिरहोस्। के गर्ने, बाध्यता र परिस्थितिले नचाहँदा नचाहँदै परदेशी हुन बाध्य बनायो। नत्र त बुवा आमाको काख छोडेर परदेशिने मन कसलाई पो हुन्छ र। भाइले पनि चैतमा एसएलसी दिँदैछ, कस्तो पढ्दैछ कुन्नी, राम्रोसँग सम्झाइ बुझाइ गरेर पढ्न भन्नुहोला। घरको काम धेरै भए पनि कोचिङ नछुटाई पढ्न भन्नुहोला। त्यही हो, शत्रुले कुरा काट्ने काम कुनै पनि नगरोस्। मैले त घरको परिस्थिति र व्यवहारले गर्दा पढ्न पाइनँ। भाइले पढाउने ठुलो रहर छ। भाइले मेरो सपना पुरा गरिदिनेछ भन्ने पूर्ण आशा गरेको छु। आजभोलि गाउँमा पानीको दुःख छ। छपाथी जाने तामाको गाग्रीमा कुर्खोलाबाट पानी नबोक्नुहोला। ज्यान छ र सबै छ।
त्यही सिल्टीको चारपाथे गाग्रीमा टन्न बुजो लगाएर बोक्नुहोला। उखु पेलेर खुदो कति बनाउनु भयो, अहिले आउने मान्छे भए पार माना एक खुदो र मुठी चार चुक पठाइदिनु होला। तरकारीलाई त हिउँदमा त्यति दुःख थिएन, बन्दकोपी, सिप्चना, बकुलो सिमी, पासेको साग टन्न थियो होला। अब बरु रुडो सुरु हुने बेला भयो, बुहारीलाई आलखोलातिर आलु बेसाउन पठाउनुहोला र ल्याएर खानुहोला। अब दुईवटा भैँसी पाल्न सक्नुहुन्न, म छौन्जेल त जसोतसो पालेका थियौँ, अब एउटी बुहारीको बलमा मात्र दुईटा भैँसी पाल्न सकिन्न। बकेर्नो भैँसी राम्रो गाहकी आयो भने बेच्नुहोला, डाला काट्ने भनेर अग्ला सुरिला रुखमा नचढ्नुहोला, साना रुखमा चढ्दा पनि आफ्नो ख्याल गरेर चढ्नुहोला। मुनतिर माथिर ओल्ला घर पल्ला घर लगायत गाउँका सबैलाई सन्चै होला भन्ने आशा गरेर बसेको छु। गाउँका सबै दाजुभाइहरूलाई साइनो अनुसारको ढोग, नमस्कार र सम्झना सुनाइदिनु होला। थेप्चे ढुङ्गाकी आबैसँग त मेरो अन्तिम भेट रहेछ। के गर्ने, परदेशी भएपछि सबै कुरा मन बुझाएर बस्न पर्ने रहेछ। यो चिठी बाँच्ने र सुन्ने सबैलाई मेरो मिठो सम्झना छ। यो चिठी हात पर्दा बित्तिकै मलाई चिठी लेख्न नबिर्सिनुहोला र आउने मान्छे भए छिट्टै पठाउनुहोला, नत्र हुलाकबाट भए पनि तल लेखेको ठेगानामा जति सको छिटो जवाब पठाउनुहोला। म चिठी आउने दिन कुरेर बस्नेछु। घर आउन अझै 30 महिना बाँकी छ। नमरे बाँचे कालले साँचे, भगवानका आशीर्वादले हाम्रो अबको 2 वर्षपछि 64 सालको दसैँमा अवश्य भेट हुनेछ। जति लेखे पनि मनका गन्थन कहिले सकिँदैनन्। लेख्दा लेख्दै कापीको पाना र डटपेनको मसी पनि सकिन थाल्यो। यति भन्दै तपाईहरूको चिठी आउने आशा गर्दै बगिरहेको कलमको निमलाई यहीँ बन्द गर्न चाहन्छु। उही तपाईँको परदेशी छोरा पिताराम पन्थी।